6 पाठ सुरु गरौँ है त। क्रमशः अग्लो हुँदै गएको कष्टप्रद कठोर दुर्गम पहाडको क्षीण पथलाई आँखाले भेटेसम्म।
यहाँ बास पाइन्छ?
कुन्नी, आमासँग सोध्नुपर्छ।
आमा? को हुन् तिम्री आमा? खै मैले त चिनेको छैन। कोसँग सोध्ने?
आमा, ए आमा, पर्खनुस् है, म अहिले आमालाई डाकी ल्याउने छु। लौ, आमा यिनै हुन्। तपाईँको भरियाहरू कता छन्?
भरिया एउटै छ, त्यो पनि बुढो, हिँड्नै नसक्ने। त्यसैले गर्दा त आज यता बस्नु परेको, नत्र भने आज चितलाङ पुग्ने विचारमा थिएँ। तर यो त भट्टी पसल हो क्यारे।
हो, भट्टी पसल भएर के हुन्छ, चितलाङमा पनि त त्यही हो। छेउको कोठा सफै छ।
होइन, केही खानपिन पनि गर्नुहुन्छ कि?
पिउन होइन, खाना मात्रै। भाँडा बर्तन आफैसँग छन्।
होइन आमा, चामल, दाल, घिउ, दाउरा त किन्ने नै छन्, नुन, तेल, मसला। पोरो कोठामा भान्सा र छेउको कोठामा सुते त भइहाल्यो नि।
एकपल्ट कोठा हेर्न पाए हुन्थ्यो, सफा छ कि नै, नभए त।
किन हुन्न थियो? हेर्नुस्, कोठामा के नै छ र? भर्खर लिपिराखेको कोठा, चाहिए एउटा सुकुल पनि ओछ्याइदिउँला। लौ, भरिया पनि आइपुग्यो, बस्नुहुन्छ कि? ए सानी, आइज।
यति गहुँको भारी, यस्तो उकालो, नौ सुका ज्याला, त्यसैमा भरियाको नाइके पनि, बाटो खर्च पनि। ईश्वर! लौ त अब जाउँ हजुर, थाकिराखेको छु, केही खानपिन पनि गर्नु पर्ला। बरु खानपिन गर्नलाई यसो दुई चार आना दिनुपर्ने हो।
ला।
तब भान्साका निम्ति के के ल्याउँ भन्नुहोस् न। रात पर्न आँट्यो, तपाईँसित लालटिन त छँदैछ, मट्टीतेल पनि चाहिन्छ कि?
ए बुढा, डोकाबाट भाँडाहरू झिकेर खोलामा पखाली ल्याऊ। अनि पानीका निम्ति गाग्री त दिनु पर्ला, पानी पनि ल्याइहालियोस्। अब यो पनि खानपिनमा लाग्नेछ।
हुन्छ, म अहिले माथिबाट ल्याइदिन्छु।
तर गाग्री सफा छ?
लौ, गाग्रीमा के लागेको छ र? चित्त बुझ्दैन भने खोलामै माझेर ल्याउनु भने त भइहाल्यो नि।
त्यो भट्टी पसल्नीकी छोरीको परिचय बाह्य आवरण मैलो र दरिद्रताको विज्ञापन भए पनि त्यसको अनुहार नराम्रो थिएन। गालामा पार्वत्यको वायु र परिश्रमको सुन्दर उपहार, स्वाभाविक लाली र यौवनको सिँढीमा उक्लिरहेको त्यसको बैस छ। आँखा गोला, उज्ज्वल र भित्रका नानी निकै काला र चञ्चल छन्। तिनीहरूमा अपार जिज्ञासा औ उत्सुकता क्रीडा गरिरहेका थिए।
तब भान्साका निम्ति के के ल्याउँ?
असल पुरानो मसिनो चामल एक माना, एक चौथाइ दाल, 2 पैसाको यहाँ पाइने तरकारी र 2 आनाको घिउ भए पुग्छ। खोइ, यो त राम्रो चामल भएन।
तर यसभन्दा राम्रो चामल त यहाँ कतै पनि पाइन्न। भएदेखि त म ल्याइहाल्ने थिएँ नि। तरकारी पनि आलु बाहेक केही पाइँदै पाइन्न।
ए, त्यसो भए के लाग्छ र, भए जतिमै सन्तोष गर्नु पर्ला।
अब म जाउँ त?
हुन्छ।
तरकारीका लागि भुटन र दाउरा त चाहिनै छ, लालटिनका लागि मट्टीतेल पनि ल्याउनु पर्छ कि?
ए, यो त भुसुक्कै बिर्सेछु। तरकारी त घिउमै भुटौँला, मसला चाहिन्न। अनि यहाँ पाइने 1 पैसाको नुन र बेसार दुवै ल्याऊ। अनि के रे तिम्रो 4 पैसाको दाउरा अनि लालटिनमा चाहिँ 6 पैसाको मट्टीतेल भए पुग्छ।
अहिलेसम्म त्यसले खानपिन गरिसकेको रैनछ क्यारे। भात पकाउन जान्दो हो कि होइन? पकाइसकेको तिउन तरकारी चुलोबाट उतार्दा खसाल्यो पो होला कि? लोग्ने मान्छे भात पकाउन कहाँ जान्दो हो र? त्यो त सधैँ मधेसमै बसिराखेको मान्छे हो। त्यहाँ कसले भात पकाई खुवाउँदो हो नि? अथवा कोही भान्से राखेको होला? कहिले हुन्थ्यो, मधेसमा खर्च निकै पो लाग्दछ। यसो हेर्दाखेरि यो कुनै साहु महाजन जस्तो पनि छैन। त्यसो भए यतातिर धमाधम आउनेहरूको जस्तो ठूला ठूला टिनका भरिभराउ भएका गह्रुङ्गा बाकसहरू हुनुपर्थ्यो। छालाका तीन चारवटा साना ठूला ब्याग, भाँच्ने खाट, नोकर, धेरैजना भरिया, आफू तामदान वा कार्पेटमा बसेर आउनुपर्ने। खोइ, यो त केही पनि छैन। यो त मधेसमा कतै जागिरै पो होला जस्तो छ। आफै नोकरी गर्नेले भान्से कहाँ राख्न सक्छ र? त्यसो भए त्यसकी स्वास्नी होली। यात्री भातसात खाई सुत्यो कि? तलबाट केही आवाज सुनिएन। त्यसो भए त्यो सुत्यो। फेरि त्यही खटपट। मुसाहरू होलान्। होइनन्, त्यही हो बिचरा अझ। तर अघि नै तर्सिसकेका ती मूक सहानुभूतिहरूलाई बिचराले समात्न साहस गरेन? बुढी सुती कि? तर म किन ओर्लेकी होली? केही काम पनि त छैन।
ल, अब हामी लाग्छौँ। 15 दिनपछि फर्कनु पर्ला।
त्यस्तै आजकै दिन त्यो पनि संसारकै प्रसन्नता आफ्ना अङ्ग प्रत्यङ्गमा सञ्चित गरिआउला।
आफ्नो पूर्व परिचयको प्रसन्नता अलि अलि हाँसोमा छरिदेला र फेरि एक दिन यहीँ बास बस्ला। तर बास नबसेदेखि त? छिः, यस्तो दुष्कल्पना! त्यसलाई कत्ति पनि असुविधा र दुःख मकहाँ परेको थिएन। मैले जम्मै काम गरिदिएकी थिएँ। राम्ररी पकाई खाई सुतेको थियो। किन नबस्नु?
2-3 घण्टामै प्रदीप्त सूर्य निस्कनेछन्। पहाडका टुप्पामा तिनका सुनौला किरणहरू फैलिन जान्छन्। यही दिन त्यसको आउने शुभोत्सव हुन्छ। त्यो आउला, भोलि नै त्यो आउला। बिहान हुने बित्तिकै त्यो हिँड्छ र सुखको भण्डार झैँ भएर सानीलाई भेटाउला।
अविरल एकैतिर बग्छ खोला, अविरल एकैतिर बग्छ खोला। आशा किन त्यन्द्रियो कि कतै त्यो फेरि फर्कला, त्यो फेरि फर्कला।
त्यो फेरि फर्कला?
सानी, त्यो आएन?
त्यो आएन। कठैबरी नारीको निर्बल हृदय, तँमा उत्सर्गको परिणाम कति छ? उत्सर्ग गर्नलाई तैँले कति रस, कति माया, कति बन्धन र कुन्नी के के सञ्चित गरिराखेकी छेस्?
ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं पुण्डरीकाक्ष मङ्गलं गरुडध्वज मङ्गलाय तनो हरि। वरवधुले फुल चढाउनु होला।
म यहाँ छु। यात्री फर्केर गइहालेको भए?
सानी, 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 तिम्री आमा त रहेनन्।
क्रमशः अग्लो हुँदै गएको कष्टप्रद, कठोर दुर्गम पहाडको क्षीण पथलाई आँखाले भेटेसम्म हेर्दा मान्छे पो हो कि भन्ने भ्रम पार्ने एउटा धब्बा जस्तो पनि केही देखिएन।
यहाँ बास पाइन्छ?
उफ मानव! सानीको यस्तो जीवनव्यापी समस्त आकांक्षा, आशा, पीडा, रुदन, नैराश्य, तृष्णा, कल्पना, सुख, दुःख र समस्त आह्वानको प्रतीक जम्मै तिमी नै हौ। यो तिमीलाई थाहा पर्यन्त पनि छैन। तिम्रो यो सजिलो प्रश्नमा, तिम्रो यो अप्रत्याशित आगमनमा, यो जीवनव्यापी कथा समष्टिमा एउटा नारी हृदयको के के कति चूर्ण विचूर्ण भइसकेको छ, तिमी किन कसरी अनुमान गर्न सक्दछौ?
यहाँ बास पाइन्छ कि पाइँदैन होला?
पाइन्छ। भरिया कता छन्?
आउन लागेका छन्। धेरै दिन भइसक्यो मधेसबाट नेपाल गएको, फर्किनै सकेको थिएन। आज बल्ल फर्किन लागेको। देख्छु पहाड बाटो सबै नयाँ जस्ता भइसकेछन्। नेपाल जान लागेको बखत पनि यसै घरमा बास बसेको थिएँ। आज मधेस जाने बेला पनि त्यो घर भए त्यसैमा बास बसौँला भन्ने विचारले हिँडेको, बल्ल आइपुगेँ। खोइ त त्यो बुढी? सानी चाहिने त तिमी नै हो कि?
अँ, सानी मै हुँ।
ए, मैले त चिनिसकेको थिएँ त। तर तिमी त बुढी भइसकेछौ त।
बिहान हुने बित्तिकै त्यही अतीतकै जस्तो यात्री फेरि हिँडिहाल्यो। त्यसै दिनदेखि त्यसको जीवनको उद्देश्यै हरायो। त्यसले अझसम्म आफ्नो अन्तरमा समाती आफ्नो आशामा झुन्ड्याइराखेको त्यसका उमङ्ग, उत्साह र यौवन पर्यन्तलाई यात्रीको त्यही वाक्यले खाइदियो।
तर तिमी त बुढी भइसकेछौ त।
त्यसपछि त्यो नारी, त्यो जीवन पर्यन्तको मूक आशा, त्यो आफैमा निहित भइरहने गह्रौँको वेदना, त्यो सानी आफ्नो दीर्घ प्रतीक्षामा आफैमा समाप्त भइहाली। त्यति मात्र होइन, प्राणभन्दा पनि बढ्ता माया गरी तह लगाइराखेको त्यसको जीवनव्यापी परिचित प्रिय त्यो प्रश्न पनि एउटा भयानक विषदको अन्धकारमा विलुप्त हुन गयो।
त्यो फेरि फर्कला?